लिबाङको यो शिक्षाको क्षेत्रमा राम्रो गर्ने व्यक्तिहरूलाई उहाँहरूले मानेर हामीले नराम्रो गरे पनि हुनसक्छ कोही ठाउँमा, फेरि पनि यो व्यक्तिहरूले केही न केही राम्रो गर्छन् भन्ने हिसाबले बाल कल्याणमा हामीलाई निमन्त्रणा गर्यो। त्यसको लागि बाल कल्याण नमुना माध्यमिक विद्यालय धेरै धेरै धन्यवाद। अब यो शिक्षा एउटा बाल कल्याणको चाहनाले मात्रै हुन्छ भन्ने कुरा पनि होइन र यहाँको अभिभावकले चाहेर मात्रै पनि हुँदैन। यो एउटा सर्वाङ्गीन कुरासँग जोडिन्छ, राज्यसँग जोडिन्छ, अन्तर्राष्ट्रिय क्षेत्रले पनि यसको प्रभावलाई चाहिँ फरक पार्दछ। भन्यो भने केन्द्रीय सरकारको थोरै बजेट आयो भने बाल कल्याणलाई हामीले सोच्योभन्दा धेरै राम्रो गर्न सक्छौँ। प्रदेश सरकार पनि छ र स्थानीय सरकारको पनि एउटा भिजन हुन्छ र पालिकामा बाल कल्याणको एउटा मिसन छ भनौँ न, दूरदृष्टि, नेपालकै नमुना विद्यालय बाल कल्याण बन्ने छ, त्यहाँबाट उत्कृष्ट विद्यार्थीहरू उत्पादन हुनेछन्, त्यो त आफ्नो दूरदृष्टिमा लेखेको छ नि। अब हाम्रो नगर अथवा हाम्रो पालिकाहरूले शिक्षालाई चाहिँ हामी यो बनाउँछौँ भनेर केही न केही त लेख्नुभयो होला, तर आम पब्लिकले र विद्यालयहरूले त्यो कुरा चाहिँ अलिक बुझ्न पाएनन् कि भन्ने चाहिँ एउटा तर्क छ। भन्यो भने हाम्रो त्यो क्षेत्रलाई पनि सँगसँगै जोड्नुपर्छ र शिक्षाको एक्टिभिटी बाल कल्याणले मात्रै चलाएर हुँदैन। यो चिज चाहिँ के हुन्छ भने यदि नगरले चलायो भने बाल कल्याणले चलायो, बाल कल्याण मात्रै माथि चाहिँ जान्छ। अहिले पनि जिल्लाको उत्कृष्ट विद्यालय बाल कल्याण हो, तर हामीले यो चाहिँ एउटा नागरिकको हिसाबमा हेर्दाखेरि रोल्पा नगरपालिकाको जेप्ताङ पनि, खेवासे पनि, त्यसै गरेर माथिको लिउन पनि त उठ्नुपर्छ भन्ने चाहिँ कन्सेप्टमा हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने कम्पिटिसन हुँदो रहेछ। अहिले नमुना विद्यालयको हिसाबमा बाल कल्याण एउटा नमुना विद्यालय छ, कोटगाउँ एउटा नमुना विद्यालय छ, यिनी दुईटामा खासै समस्या छैन। अनि हेऱ्यो भने खुमेलले पनि त गरेको छ नि। अहिले उत्कृष्ट जिल्लाभरिको विद्यालयको कुरा गऱ्यो भने खुमेलको त उत्कृष्टै छ त। त्यो भन्यो भने त्यहीँको चाहिँ आफैबाट जाग्यो, विद्यालय जाग्यो र भयो भनेपछि आफैबाट गर्दाखेरि त्यो हुन्छ, ब्याक फोर्स पायो भने एक्सेलेटर बढ्न सक्छ भन्ने चाहिँ एउटा कन्सेप्ट त्यो छ। अर्को कुरा चाहिँ बिचमा हामी मधु सर लगायत हामी फिल्डमा पनि गयौँ। त्यो खासमा हिडन इन्ट्रेस्ट हाम्रो के थियो भने मधु सर जिल्लाकै एउटा नमुना विद्यालयको प्राचार्य अथवा हेड सर, यहाँको केही कुरा सेयरिङ भयो भने त्यहाँको विद्यालयहरूले पनि सिक्ने मौका भयो। तर जाँदै गर्दाखेरि मधु सरलाई पनि केही कुराहरू लर्निङ भयो, त्यो हामीले फिल गऱ्यौँ। भन्यो भने सानो विद्यालय अथवा त्यस्तै खालको विद्यालय हो भन्दैमा त्यहाँ चाहिँ केही पनि एक्टिभिटी भएको छैन भन्ने होइन। त्यो हिसाबले खुमेलको जो नतिजा आएको छ त्यो चिज चाहिँ अझ आगामी दिनमा चाहिँ एउटा नाटकीय हिसाबमा चाहिँ बढ्नेवाला छ। हामी त्यो चिज चाहिँ त्यहाँ पुगिसकेपछि फिल गऱ्यौँ। हाम्रो उद्देश्य के थियो भन्यो भने त्यहाँको प्रगति चाहिँ देखायो भने जिल्लाभरिकै अथवा जिल्लाभन्दा बाहिरको छिमेकी जिल्लाले पनि त्यहाँको नमुना कुरालाई चाहिँ अनुसरण गर्यो भने त्यो पनि तिनी विद्यालय तिनी स्कुलहरू पनि नमुना बनुन् भन्ने थियो। अब त्योमा चाहिँ विभिन्न टिका टिप्पणी हुन्छ होला, त्यो आफ्नो टिका टिप्पणीसँग सरकार छ। म एजै अहिले बाल कल्याण विद्यालयको पूर्व विद्यार्थीको हैसियतमा हामी पूर्व विद्यालय गठन गरेका छौँ। त्यो हिसाबमा पनि हाम्रो एक्टिभिटी चलिराखेको छ, हिजोदेखि चलिरहेको छ, अझै अगाडि हामी बढ्दैछौँ। अब त्यो हिसाबमा बाल कल्याणलाई हामी सहयोग समर्थन गर्ने कुरामा त त्योमा चाहिँ दुविधा छैन। दोस्रो, मेरो बहिनीले पनि यहीँ बाल कल्याणमा अहिले पढिरहेको छ, अङ्कलको छोरीले। त्यो हिसाबले म पनि एज ए अभिभावकको हिसाबमा म छु। अब यहीँ पढेँ, यही वडामा म बस्छु। बाल कल्याणको राम्रो कुरालाई चाहिँ मैले प्रशंसा नै गर्छु, धन्यवाद नै दिन्छु। अब त्यसमा चाहिँ अब हेड सर लगायत यहाँको बिबी सर, सरहरू सबै चाहिँ विद्यालय टिमलाई चाहिँ धन्यवाद। अब यो म एज ए पूर्व विद्यार्थी पनि र अरू कुराको हिसाबमा गऱ्यो भने मेरो आफ्नो तर्फबाट, मैले पूर्व विद्यार्थीको तर्फबाट गर्नुपर्ने भूमिका भने हाम्रो टिमले गर्नुपर्ने भूमिकामा चाहिँ हामीले के गर्न सक्छौँ त? जस्तै माथिल्लो तहमा पुगेका हाम्रा पूर्व विद्यार्थीहरूलाई हामीले विद्यालयको लागि चाहिँ के गर्ने वातावरण बनाउने र उहाँहरूलाई यहाँ ल्याएर विद्यार्थीहरूलाई पनि यो यो गर, हामी चाहिँ यसरी दुःख गरेर पढ्यौँ, यसरी यहाँ पुग्यौँ भन्दाखेरि बालबालिका पनि एउटा चाहिँ गर्न सकिँदो रहेछ भन्ने भावना चाहिँ जगाउन सक्ने एउटा पाटो त्यो हामी गर्न सक्छौँ। दोस्रो नम्बरमा हामी के गर्छौँ भने पहिला पनि मैले भनेको थिएँ, पूर्व मेयर यहीँ हुनुहुन्छ पुरन केसीज्यू र हेड सरसँग पनि मैले त्यो बेलामा प्रस्ताव गरेको हो, बाल कल्याणलाई चाहिँ एउटा अध्ययन केन्द्र अथवा प्रशिक्षण केन्द्र बनाऊ भनेर। त्योमा चाहिँ खासमा के हो भने विभिन्न विषय फ्याकल्टी र एक्सपर्टिज भएको शिक्षकहरूलाई त्यो ट्रेनिङ सेन्टरको रूपमा यहाँ गर्ने र पालिकाभरिको शिक्षकहरूलाई ट्रेनिङ सञ्चालन गर्ने अथवा जिल्लाभरिको पनि गर्न सक्छ। त्योमा चाहिँ हेर्दाखेरि हाम्रै विद्यालयबाट एउटा शिक्षक हुनसक्छ, तर हामीले ट्रेनिङ चलाउँदाखेरि अर्को विद्यालय अथवा जिल्ला बाहिरको पनि शिक्षकलाई ल्याएर कन्सल्टेन्टको हिसाबमा राख्दाखेरि हामीलाई सामाजिकमा समस्या छ, नेपालीमा समस्या छ भन्ने छ भने।
नेपालीको शिक्षक त काठमाडौँबाट पनि हामी ल्याउन सक्छौँ नि त, त्यसको लागि हामीलाई 50,000 1 लाख लागोस् न, तर हाम्रो ट्रेनिङ सेन्टरको एउटा डेभलपमेन्टको हिसाबमा रुम अन्य स्ट्रक्चरल कुरा विकास गऱ्यौँ भने त्यो चिज यहाँको 20वटा शिक्षकलाई काठमाडौँ लानु परेन नि त। एउटा शिक्षक आयो भने यहाँ 20वटाको समस्या चाहिँ हल हुनसक्छ। यो विषयमा चाहिँ स्थानीय सरकारको मेयर साहब पनि हुनुहुन्छ, त्यो हिसाबले हामी योमा छलफल गरौँ, किनभने हाम्रो पालिकाले बढायो भने अरू पालिकालाई हामी कमान्ड गर्छौँ क्या। सबै ठाउँमा त्यो सबै पालिकामा जरुरी छैन, बनायो भने राम्रो, नभए चाहिँ हाम्रो जिल्लाको एउटा नगरपालिकामा त बनाउन त एउटा यो ट्रेनिङ सेन्टरको हिसाबमा शिक्षकहरूलाई ट्रेन गर्न सकेनौँ भने मलाई के लाग्छ भने एज ए शिक्षामा हाम्रो अनुभवले के भन्छ भने शिक्षकहरू ट्रेन भयो भने अहिले पनि यहाँ सुझावमा राख्यौँ कि प्रविधिमा चाहिँ शिक्षक अलिकति समस्या छ। जहाँ पनि यहाँ बालकल्याणको मात्रै मैले भनेन, पुरानो शिक्षकहरू हुनुभयो, बिचमा प्रविधि आयो, प्रविधि पनि यस्तो आयो कि जब चाहिँ कोरोनापछि चाहिँ अझ बढी चाहिँ चुलिएर आयो, अलि चाहिँ सकस रूपमा आयो। त्यो हिसाबले शिक्षकहरूलाई ट्रेन गर्दाखेरि अब ट्रेन गर्न त खोजियो, तर व्यवहार त सरहरूमा त्यो ट्यालेन्सी चाहिँ त्यति राम्रो मात्रामा सबैजनामा भनौँ न आएको छैन भने सबैजनामा आउन सकेन। त्यसले गर्दाखेरि प्रविधिको कुराहरू पनि हुन्छ। अब अहिले चाहिँ हामीले अलिकति के पनि गर्न सक्छौँ भनेपछि एउटा बढी सङ्ख्यामा चाहिँ हामी जिल्लाको टपर त भयौँ, तर चाहिँ अधिकतम विद्यार्थीलाई पास गर्ने कुरामा चाहिँ बाल कल्याणमा समस्या छ। यो त सबैले महसुस गरेको कुरा हो। भनेपछि बढी प्रतिशत चाहिँ हामी 80, 90, 100% चाहिँ कसरी पास गराउने एउटा च्यालेन्जिङ कुरा चाहिँ यो छ। सरहरूले पनि महसुस गर्नुभएको छ र हामीले पनि कसरी गर्न सकिन्छ भन्ने खालको कुरा छ। अनि विभिन्न विविधता भएका समुदायका बालबालिकाहरू यहाँ छन्। अब त्यो हिसाबले यिनीहरूलाई कसरी ट्रिट गर्ने, कसरी चाहिँ यिनीहरूलाई म्यानेज गर्ने भन्ने कुरा चाहिँ ठुलो च्यालेन्जिङको कुरा छ। यो चिज चाहिँ सामान्य हाम्रो आँखाले हेरे भन्दा पनि एउटा चाहिँ एक्सपर्टिजको हिसाबमा हेरेर म्यानेज गर्ने कन्डिसन पनि हुन्छ। कतिजनालाई चाहिँ व्यक्तिगत काउन्सिलिङको आवश्यकता पनि हुन्छ, कतिजनालाई चाहिँ त्यसलाई ट्रिटमेन्टको आवश्यकता पनि हुन्छ। किनभने विभिन्न कुराहरूले गर्दाखेरि बच्चाहरूले त्यो चाहिँ उनको सिकाइमा कहीँ न कहीँ प्रभाव परिराखेको हुन्छ। त्यो हिसाबले त्यो पहिला त आइडेन्टिफाई गर्नु पऱ्यो कसको समस्या चाहिँ के हो, गरिबीसँग जोडिएको अथवा चाहिँ पढाइमा समस्याको अथवा उसको स्वास्थ्य उपचारको के हो त, खास उसको चाहिँ समस्या कहाँनिर छ। त्यो भएपछि त्यसको समस्या हल गर्ने बाटो चाहिँ निस्किन सक्छ। अब त्यो हिसाबमा गऱ्यो भने अलिकति चाहिँ सक्षम अभिभावकहरूले चाहिँ के पनि गर्न सक्छन् भने अहिले चाहिँ अनलाइन क्लास चाहिँ हामी चाहिँ घरमै बसेर बालबालिकालाई पढाउन सक्छौँ। त्यो चिज के हुन्छ भने अब गर्नलाई चाहिँ एकजनाले पैसा तिर्ने एकजनाले पढ्ने हो, तर मिलेर दुई तिनजना भएर एउटाको पैसा तिर्ने र चाहिँ साँझको क्लास 6 देखि 9 बजीसम्म मिडासले पनि सञ्चालन गरिरहेको छ। त्यो चिज चाहिँ अब युकेजीदेखि नै सञ्चालन हुन्छ, 11, 12सम्म सञ्चालन हुन्छ। तर हाम्रो अभिभावकहरूले त्यो चाहिँ गर्नुहुन्न। पोहोर साल मैले धेरै अभिभावकहरूलाई भेटेँ, मैले चाहिँ कति 2 दर्जनभन्दा बढी भेटेँ होला, तर 1 दर्जन जतिले चाहिँ त्यो क्लास लिनुभयो। म आफै जोइन गर्थेँ, फोन गर्थेँ, ल है मिलाइदिनु, अनि पैसा पनि घटाइदिनु भने चाहिँ घटाउँदो रहेछ, त्यहाँ थोरै पैसा पनि घटाउनु भयो। त्यो हिसाबले कुरा के छ भने यसको पनि भनौँ न हामी आफै फ्रीमा त दिन सक्दैनौँ, तर अभिभावकलाई कन्भिन्स गर्यो भने बच्चाको लागि चाहिँ अलिकति चाहिँ पैसा उनीहरूले खर्च गर्न चाहँदो रहेछ। जस्तै 15-16 हजार रुपियाँ पनि तिर्न तयार हुनुभयो क्या उहाँहरू। सानो बच्चा छ 10,000 8,000 पनि तिर्नुभयो, पढ्नु पनि भयो, अनि आउटपुट के आयो उनको बच्चामा चाहिँ राम्रै आएछ भन्ने चाहिँ त्यसको इम्प्याक्ट देखियो। दोस्रो नम्बरमा सरहरूले चाहिँ यहाँ कोचिङ पनि चलाउनुहुन्छ, जस्तै एकदम न्यूनतम मूल्य ल्याएर पनि चलाउनुहुन्छ। कति त विद्यालयले पनि पढाएर पनि के अरे मतलब पैसा तिर्दैन पनि गर्नुहुन्छ। यहाँको राम्रो अभ्यास छ। फेरि पनि त्यो क्लास चलाए पनि बालबालिकाहरू नआउने समस्या पनि यहाँ रहन्छ क्या। अनि अभिभावक भेलाहरूमा बाल कल्याणमा त धेरै आउनुहुन्छ, तर अब हामीहरूले बोलाउँदाखेरि र भेट गर्दाखेरि अभिभावकहरूमा एउटा समस्या के छ भने हामीले स्कुल पठाएपछि बालबालिकाले पढ्नुपर्छ, यो कन्सेप्ट चाहिँ छ। अभिभावकको शिक्षा चाहिँ समस्या छ। उसको समस्या हल गरिदिने कुरामा चाहिँ घरमा पनि र विद्यालयमा पनि, घरमा चाहिँ बच्चा बच्चीलाई कति केयर गरिदिने भन्ने खालको कुरा। कन्सियस अभिभावक त गाउँ छोडेर बजारमै डेरा लिएर आएछ, बच्चालाई चाहिँ साँझ बिहान हेरिदिन्छ, समस्या छैन। तर सबै अभिभावक त्यस्तो छैन। अब त्यस्ता अभिभावकलाई पनि एजुकेट गरेर त्यसलाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ मेन स्ट्रिममा ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो च्यालेन्जिङको कुरा हो। अब यो हिसाबमा हामी सत्प्रयासबाट पनि थोरै एक्टिभिटी चाहिँ सामुदायिक विद्यालय भएको हुनाले हाम्रो आँखा बाल कल्याणमा छ, किनभने शैक्षिक हिसाबमा हामीहरूले केही न केही गरिराखेका छौँ। र सत्प्रयासबाट के कुरा गऱ्यौँ भने हामी गोल सेटिङको कन्सेप्ट चाहिँ हामीले ल्यायौँ। यहाँ वास्तवमा रोल्पा जिल्लामा के ल्यायौँ भनेपछि बच्चा पढ्न त पढिरहेछ, यसो चाहिँ सडकमा त सिधा हिँडिराखेको छ, तर कहाँ पुग्ने भनेर उसको गन्तव्य चाहिँ थाहा छैन। त्यो हिसाबले गन्तव्य आइडेन्टिफाई गर्नको लागि उनीहरूलाई हामी कोचिङ पनि चलायौँ। अब भलै हामीले स्याम्पलिङमा चलायौँ, अब कति चाहिँ ग्रुपमा पनि चलायौँ, तर पनि कुरा के हो भने यसरी गर्न सकिन्छ भन्ने खालको कुरा एउटा अभ्यास गरेका छौँ। यो पटक पनि बाल कल्याणमा हामीले केही न केही चाहिँ त्यो सम्बन्धी गर्छौँ। त्योमा चाहिँ के हुन्छ, 10 कक्षाका सबै विद्यार्थीहरूलाई एउटा काउन्सिलिङको पाटोमा र एउटा चाहिँ गोल सेटिङको हामी चाहिँ इन्ट्रेक्सन गराउँछौँ। दोस्रो नम्बरमा चाहिँ हामी के गर्छौँ भने चाहिँ विशेष सेलेक्टिभ विद्यार्थीहरूको लागि त्यो एउटा ट्रायलको हिसाबमा चाहिँ उनीहरूको चाहिँ आउटपुटलाई चाहिँ मेजरमेन्ट गरेर कति उपलब्धि भयो भनेर कम्युनिटीमा पनि हामी देखाउन चाहन्छौँ। त्यसको लागि बिबी सर, यहाँको प्रधानाध्यापक लगायत तिनका अभिभावकसँग पनि हाम्रो इन्ट्रेक्सन भएको छ, त्योमा पोजिटिभ वेमा गइराखेको छ। त्यो हिसाबले हामी त्यो दुई तिनवटा कुराहरूमा गर्छौँ। अनि सरहरूले राखेको कुरामा चाहिँ मलाई एउटा अर्को कुरा पनि मैले पहिला पनि जोडेको थिएँ, तर अब त्यो कति सम्भव मतलब अब एउटा चाहिँ कमाउँदै र पढ्दै भन्ने एउटा कन्सेप्ट थियो। थोरै एरियामा केही कृषि प्रविधि पनि गर्न सक्यो भने त्यो चाहिँ उपयुक्त हुन्छ, किनभने पढाइलाई बिगार्छ भन्दा पनि बिहानै चाहिँ अथवा रेस्ट टाइममा एक्सर्साइज गर्दाखेरि त्यसले पढाइलाई बिगार्ने होइन कि झन् सपार्दो रहेछ भन्ने खालको कुरा चाहिँ बाहिर पनि देखिया छ। त्यो हिसाबले बरु चाहिँ हामी कृषि मात्रै नभएर अन्य प्रविधिसँग जोडिएका कुराहरू, टेक्निकल कुराहरू पनि हुन्छ नि। सफ्टवेयर डिजाइन गरेर हाई स्कुलको विद्यार्थीले चाहिँ लाखौँ रुपियाँमा बिक्री गरेको त हामी न्युज सुनेकै छौँ नि। त्यो चिज त्यहाँको विद्यालयले गर्छ, त्यो विद्यार्थीले गर्छ भने बाल कल्याणको विद्यार्थीले नगर्ने भन्ने कुरा होइन नि, हामीले प्लेटफर्म बनाउन सकेनौँ भन्ने कुरा हो। अर्को कुरा चाहिँ आइसिटीको कुरामा चाहिँ हामी चाहिँ जस्तै एउटा चाहिँ वाइफाई फ्री जोन अथवा बच्चा बच्चीले चाहेको चिज लाइब्रेरीमा गएर ई लाइब्रेरीको कन्सेप्टमा चाहिँ होला हुनलाई, तर पनि प्रभावकारी रूपमा चाहिँ हामीले गर्न सक्यौँ कि सकेनौँ भन्ने हिसाबमा चाहिँ यो चिज चाहिँ जरुरी हुन्छ। अहिले प्रविधिसँग चाहिँ हामी एकदमै टचमा हुनुपर्छ, बालबालिकाले नियन्त्रणमा राखेर हेर्ने हो, अनुगमन चाहिँ राख्ने हो, तर प्रविधिबाट मोबाइलले बच्चा बच्ची बिगार्यो भन्ने बित्तिकै त्यो चिज हुन सक्दैन अहिलेको जमानामा। अब हाम्रोमा के छ भने अझैसम्म पनि अभिभावक पनि मोबाइलले बिगार्यो, शिक्षक वर्गहरूमा पनि यो चिज देखिन्छ, सबैजनामा त्यो देखिन्छ। तर मोबाइलबाट धेरै कुरा सिक्न सक्ने आधारहरू छन्। युट्युबमा राखेका चिजहरू उसले सल्भ गर्न सक्छ, यहाँको सरभन्दा फरक टेस्ट ल्याएर उसले चाहिँ गर्न सक्छ। त्यो हिसाबले चाहिँ हाम्रो यहाँ चाहिँ जस्तै होस्टेलमै बसिसकेपछि पनि एक घन्टा त्यो कुरालाई पनि जोड्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यसले चाहिँ हाम्रो आउटपुटलाई ल्याउन सक्छ। अर्को कुरा चाहिँ बाल कल्याणकै सवालमा गऱ्यो भने हामी चाहिँ भौतिक हिसाबमा चाहिँ एकदमै कम्फर्टमा छौँ, अझ जति गर्दा पनि गर्नु त पर्छ नै, तर पनि यो एउटा हलको हिसाबमा चाहिँ अलिकति चाहिँ ट्रेनिङ सेन्टरकै हिसाबमा मिलाउने खालको कुरा भन्नु 100-150 जना छुट्टी बस्ने, अलि हल चाहिँ यो लामो खालको हो, अनि त्यहाँ हो, अनि त्यही त्यो बोर्डलाई चाहिँ यहाँनिर राख्यो भनेपछि एकदमै नजिकै हुन्छ, तर यसरी हेर्नुपर्ने त्यो चाहिँ अलिकति यहाँ मिलेको छैन। यो भाषण गर्ने पहिला चाहिँ यो आइसिटी नहुँदाखेरि पहिला हुन्छ नि भाषणबाट चाहिँ गर्दाखेरि यो रोस्टम ठिक छ, तर यो स्टेज पनि अलिकति चाहिँ मोडिफाई गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामी यहाँ कार्यक्रम गर्दाखेरि एकदमै चाहिँ त्यहाँको बोल्ने मान्छे प्रशिक्षक र यो अडियन्सको बिचको चाहिँ कन्ट्याक्ट चाहिँ ठुलो ग्याप भयो हुनाले एकदमै कनेक्ट चाहिँ डिस्कनेक्ट भइहाल्छ क्या। यो चाहिँ नजिक चाहिन्छ कि यसो आएको फेस टु फेस कन्ट्याक्टको कुरा अनि फेसियल एक्सप्रेसनको कुराहरू पनि महत्त्वपूर्ण कुरा हुन्छ। त्यो हिसाबले अब यो चाहिँ के हो भने हाम्रो बालबालिकाहरू राम्रो त बोल्छन्, तर पब्लिक स्पिकिङमा पनि बच्चा बच्चीहरूको चाहिँ धेरै बच्चा बच्चीहरूमा त्यो समस्या चाहिँ छ अहिले होइन। बच्चा बच्चीहरू आफ्नो कुरा मनमा लागेको कुरा ठ्याक्कै चाहिँ एक्सप्लोर गर्नलाई चाहिँ समस्या देखिन्छ भने बच्चा बच्चीलाई एक्सप्लोर गर्ने कुराहरू पनि महत्त्वपूर्ण कुरा। दोस्रो कुरा चाहिँ हाम्रो सांस्कारिक कुराहरू पनि अब यो चाहिँ नोटिसमा पनि आइसकेको छ। सांस्कारिक कुराहरू हाम्रो बच्चा बच्चीहरू गेटभन्दा बाहिर गयो भने संस्कार देखाउने कुरामा हाम्रा बाल कल्याणका बालबालिका अलिक कमजोरै छन्, त्यो त हामीले स्वीकार्नुपर्छ। किनभने संस्कार देख्ने, रेस्पेक्ट गर्ने कुराहरू बालबालिकाहरू चाहिँ सरहरूलाई देख्यो भने मन्टो मटार्ने नै छन् अहिले पनि, समस्या त्यो छ। त्यसलाई कसरी गर्ने हाम्रो लेभलबाटै गरौँला, तर त्यसलाई चाहिँ जबरजस्ती गर्नु त सकिन्न, त्यो त फ्यामिलीसँग जोडिया हुन्छ। हाम्रो फ्यामिलीहरू यहाँ आउने बालबालिकाको फ्यामिलीहरूमा पनि संस्कारको हाम्रो समस्या छ भन्ने चाहिँ त्यो देखिन्छ। अब यो सबै कुराहरू गर्दाखेरि एक्लैले त हुँदैन, बाल कल्याणले जति गरेछ राम्रै पो गरेछ। अब त्यसको साथसाथै अब यसमा चाहिँ अब सरहरूलाई मैले मेरो अलिकति सुझाव के हो भने यो पटकको एसिबीलाई सबैजनालाई ट्युसन चाहिँ हामी गणित, अङ्ग्रेजी, विज्ञान, अवसर म्याथ त गर्छौँ, तर अरू विषयको पनि एक्सपर्टिज ल्याउने, त्यसलाई चाहिँ 20,000 30,000 खर्च गरेर जस्तै हामी मोटिभेसनल स्पिकरलाई ल्याउँछौँ नि त, त्यो तरिकाले चाहिँ सब्जेक्टिभ टिचरलाई ल्याउने, यहाँको सब्जेक्टिभ टिचरलाई पनि त्यहाँ राख्ने, पेरिफेरीका त्यो टिचरलाई पनि ल्याउने, यहाँ ल्याइसकेपछि टिचरले पनि केही कुराहरू सिक्ने मौका पाउँछ। त्यसपछि उसले भन्छ कि हामी यसरी गइरहेको छौँ, त्यहाँको अनुभव भन्छ, अनि यो गऱ्यो भने हामीले चाहिँ मार्क्स ल्याउन सक्छौँ। त्यो भएपछि अहिले यो पटकको जिपिएको कुरा गऱ्यो भने पूजाको चाहिँ 4 जिपिए नै आउँथ्यो, तर कुरा के हो भने सबैमा ए प्लस आएन, 4 जिपिए त भएन नि। मतलब अब एउटा विषयमा मात्रै तल हो भने अङ्ग्रेजीमा मात्रै 100 ल्याएर के गर्ने त, विज्ञानमा ल्याएर के गर्ने, तर चाहिँ कहीँ न कहीँ चाहिँ छुट्यो भने त्यो चाहिँ समस्या हुँदो रहेछ। यो पटक चाहिँ 4 जिपिए आउँछ आउँछ बाल कल्याणको भन्ने थियो, तर पनि हामी मिसिङ गऱ्यौँ। अब नेक्स्ट टाइम फेरि पनि के हो भने धेरै ठाउँमा रोल्पा जिल्लामा 4 जिपिएको कन्सेप्ट आउनुपर्छ भन्नेमा चाहिँ हाम्रो चाहिँ अलिकति पुस भइरहेको छ।
अब यो यसो छ, अब एक्लैले त हुँदैन। हाम्रो चाहिँ डायलग कहाँनिर छुट्यो? पहिला चाहिँ महेन्द्र पराजुली भन्ने हुनुहुन्थ्यो एकदम विज्ञ नगरपालिकामा, अहिले चाहिँ अर्को सर हुनुहुन्छ। तर शिक्षाको उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ अप्लाई गरिदिनु भएन। मैले मेयर साहबलाई त त्यस्तो केही छैन, किन मेयर साहब त एउटा कार्यान्वयन उहाँहरूले प्रस्ताव लिनुभयो भने गर्ने हो, स्वास्थ्यको यो हो, अर्कोको यो हो, फ्याकल्टीको कुरा। तर हाम्रो चाहिँ त्यो त्यहाँको फोकल पर्सनहरूको चाहिँ एक्टिभिटी कस्तो खालको थियो, सुस्त पाराको होइन, ठ्याक्कै चाहिँ त्यसलाई चाहिँ लिडरसिप दिन नसक्ने टाइपको भयो। त्यसले गर्दाखेरि शिक्षा एकदमै महत्त्वपूर्ण कुरा हो। शिक्षालाई चाहिँ कम महत्त्व दिएर हामीले चाहिँ अगाडि बढिराखेका छौँ। त्यो हिसाबले कुरा गर्ने यो आरोप होइन, रियालिटी हो। र योमा चाहिँ शिक्षामै टिकेर हामी गयौँ भने वरपरका विद्यालयहरू सुधार भयो भने बाल कल्याण अटोमेटिक सुधार हुन्छ। दोस्रो कुरा के हुन्छ भने आफ्नो नजिकको विद्यालय गुणस्तरीय भयो भने बालबालिका पनि त्यहाँ जान्छ। त्यसले गर्दाखेरि हाम्रो यो चाहिँ भौतिक स्ट्रक्चरमा यहाँकोले फेरि अलिकति सोफोकेट हुनुपर्ने कन्डिसन पनि हुन्छ। किन राम्रो शिक्षा त्यहीँ पढ्यो भने यहाँ विद्यार्थी आउँदैन कि बाल कल्याणको लागि खर्च गर्दैन, यहाँको बिराले डेरा लिएर बस्नुपर्ने कन्डिसन हुँदैन भन्यो भने हामीले पेरिफेरीमा चाहिँ केही न केही गर्न सक्नुपर्छ भन्ने पनि छ। त्यो हिसाबले शिक्षा चाहिँ योमा कसैको हुन्न, यो चाहिँ विचारले पनि काम गर्दैन, वादले पनि काम गर्दैन, धर्मले गर्दैन, यो सबै जातिलाई चाहिने शिक्षा भए हुनाले योमा चाहिँ विशुद्ध तरिकाले चाहिँ हामी शिक्षाकै भलाइको लागि गरौँ र बाल कल्याणले जसरी बोलायो यसको लागि म धन्यवाद दिन चाहन्छु। र हामी फेरि बेला मौकामा फर्मल इन्फर्मल हामी टचमै छौँ, आवश्यक परेको बेलामा हामी साथमै रहेर अगाडि बढ्नेछौँ। हस्, धन्यवाद।
धन्यवाद कुमार सरलाई महत्त्वपूर्ण।